सम्पूर्णलाई यस गुरुकुल शिक्षामा स्वागत छ। आज हामी सङ्गठित संस्था अन्तर्गत लेभल 4 र लेभल 5 को प्रिटेस्टको तयारी गर्नेछौँ, जसमा सार्वजनिक संस्था सम्बन्धी 100वटा एमसिक्यू प्रश्न उत्तरहरू यहाँ प्रस्तुत गरिएको छ। र अब हामी पहिलो नम्बरको प्रश्नबाट अगाडि बढौँ, जसमा भनिएको छ सार्वजनिक संस्थान भनेको के हो? 1 नम्बर प्रश्न, सार्वजनिक संस्थान भनेको सरकारको कम्तीमा 51% वा सोभन्दा बढी स्वामित्व भएको सङ्गठित संस्था हो भनेर बुझ्नुपर्ने हुन्छ। यसको सही उत्तर डी। त्यसैगरी विश्वमा सार्वजनिक संस्थानको अवधारणा कुन देशबाट सुरु भएको हो? विश्वमा सार्वजनिक संस्थानको अवधारणा संयुक्त राज्य अमेरिका युएसएबाट भएको हो। सन् 1780 को दशकमा चाहिँ अमेरिकाबाट सार्वजनिक संस्थान सम्बन्धी अवधारणा सुरु भएको मान्न सकिन्छ। त्यसैगरी विश्वको पहिलो सार्वजनिक संस्थान कुनलाई मानिन्छ भनेको छ। अब विश्वको पहिलो सार्वजनिक संस्थान भनेको option C Bank of North America हो भनेर बुझ्नु पर्यो। यो चाहिँ 1782 तिर स्थापना भएको मान्न सकिन्छ। त्यसैगरी आधुनिक प्रकृतिको विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो त्यसो भए भन्यो भने पोर्ट अफ लन्डन अथोरिटी भन्ने हो। यो 1909 मा स्थापना भएको हो भनेर बुझ्नु पर्यो। त्यसैगरी नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भन्यो भने नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। 1993 असार 30 गते यसको स्थापना भएको हो। त्यसैगरी विराटनगर जुट मिल जुन स्थापना भयो त्यो स्थापना हुँदाखेरि राणा प्रधानमन्त्री को थिए भन्यो भने राणा प्रधानमन्त्री जुद्ध शमशेर थिए। अप्सन डी सही हो। त्यसैगरी नेपालको पहिलो वाणिज्य बैंक कुन हो भन्यो भने नेपाल बैंक हो। यसको स्थापना कहिले भयो भन्दा यसको स्थापना 1994 कार्तिक 30 मा भएको हो भनेर बुझ्नु पर्यो। त्यसैगरी प्रश्न नम्बर 8, नेपालमा सार्वजनिक संस्थानहरूको व्यवस्थित स्थापना कुन आवधिक योजनाबाट सुरु गरियो भन्यो भने नेपालमा प्रथम पञ्चवर्षीय योजना मार्फत चाहिँ सार्वजनिक संस्थानको व्यवस्थित स्थापना गर्ने अवधारणा सुरु भएको देखिन्छ। पहिलो पञ्चवर्षीय योजना 13 देखि 18 सम्म थियो, त्यहाँबाट नै सार्वजनिक संस्थानको अवधारणा सुरु भएको थियो। त्यसैगरी नेपालमा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू कुन योजनाको अवधिमा थिए भन्यो भने नेपालमा सातौँ योजनाको अवधि जुन छ त्यसमा सार्वजनिक संस्थानहरू सबैभन्दा धेरै थिए। त्यो बेला 62वटा थिए, हाल 45वटा रहेका छन्। अधिकतम भनेको 62सम्म पुगेको थियो भनेर बुझ्नु पर्यो। नेपालमा सार्वजनिक संस्थान र सञ्चालनका लागि जारी गरिएको संस्थान ऐन कुन सालमा आएको हो भन्यो भने नेपालमा यो 2021 विक्रम सम्वत 2021 सालमा नेपालमा सार्वजनिक संस्थानहरूको गठन र सञ्चालनलाई व्यवस्थित गर्नका लागि विक्रम सम्वत 2021 मा संस्थान ऐन जारी गरिएको थियो भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 11, सार्वजनिक संस्थानहरूको प्रमुख आर्थिक उद्देश्य कुन हो? किन सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेसहरू चाहिँ स्थापना हुन्छ त? उनीहरूको मेन आर्थिक उद्देश्य के हो त भन्दा अप्सन नम्बर डी, आधारभूत वस्तु तथा सेवाको न्यायोचित आपूर्ति र मूल्य स्थिरता कायम गर्ने। जहाँ अभाव छ, जुन क्षेत्रमा एकाधिकार छ त्यो एकाधिकार हटाउने, त्यसैगरी मूल्यलाई स्थिरता कायम गर्ने, प्राइस स्टेबिलिटी कायम गर्ने र आधारभूत वस्तु तथा सेवाको सुनिश्चित गर्ने कार्य गर्नका लागि सार्वजनिक संस्थान स्थापना हुन्छ। जहाँ निजी क्षेत्र पुग्न सक्दैन, जहाँ निजी क्षेत्र जाँदाखेरि उनीहरूको लागत बढी पर्छ, जहाँ सरकारको दायित्व चाहिँ रहेको हुन्छ, जुन क्षेत्र मानिसको दैनिक जीवनसँग सम्बन्धित छ हो त्यस्ता क्षेत्रमा चाहिँ सार्वजनिक संस्थानहरू स्थापना गरिन्छ। सरकारको भूमिका चाहिँ निर्धारण गर्नका लागि, भूमिका कायम राख्नका लागि सार्वजनिक संस्थानको स्थापना हुन्छ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 12, सार्वजनिक संस्थानको व्यवस्थापकीय स्वायत्तता अटोनोमी भन्नाले के बुझिन्छ? यो भनेको उनीहरूको व्यवस्थापकीय स्वायत्तता भनेको स्वतन्त्रता हो। उनीहरूले के गर्न पाउँछन् त भन्दा दैनिक प्रशासनिक वा व्यावसायिक निर्णय आफै गर्न पाउने स्वतन्त्रता हुन्छ, कसैको दबाब प्रभावमा रहँदैनन्। आफ्ना निर्णय गर्नु पर्यो भने नीति जुन छ, कानुन जुन छ, त्यसको मातहतमा रहेर उनीहरूले निर्णय गर्न पाउने व्यवस्था गरिएको हुन्छ, स्वतन्त्रता हुन्छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानहरू किन कृत्रिम कानुनी व्यक्ति हुन्, किन आर्टिफिसियल लिगल पर्सन हुन् भन्दा यिनीहरू के हुन्छन्, कानुनद्वारा स्थापित हुन्छन्, त्यसै गरी आफ्नै नाममा सम्पत्ति राख्न पाउँछन् र कुनै पनि मुद्दा मामिला गर्न सक्ने अधिकार पनि राख्दछन् भने मुख्य उनीहरूको भनेको कानुन बमोजिम दर्ता हुने, आफ्नै नाममा सम्पत्ति राख्न पाइने र अविच्छिन्न उत्तराधिकारवाला संस्था रहने स्वशासित सङ्गठित संस्था हुन्छन्। त्यसकारणले यिनीहरू चाहिँ आर्टिफिसियल लिगल पर्सन हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी सार्वजनिक संस्थानहरूको सामाजिक उद्देश्य के हो त? आर्थिक उद्देश्य त उनीहरूले नाफा कमाउने र जहाँ चाहिँ वस्तुको मूल्य स्थिरता कायम गर्ने भनेर बुझेका थियौँ। सामाजिक उद्देश्य के हो भने रोजगारी सिर्जना गर्ने, समाजमा न्याय र सन्तुलित क्षेत्रीय विकासमा सघाउ पुर्याउनु सार्वजनिक संस्थानको सोसियल अब्जेक्ट हो भनेर बुझ्नु पर्यो। जब सार्वजनिक संस्थानहरू दुर्गम क्षेत्रमा स्थापना हुन्छन्, गरिब विपन्न वर्गलाई उनीहरूले समेट्छन्, रोजगारीको सिर्जना गर्छन्, हो यसले क्षेत्रीय सन्तुलित विकासलाई पनि सघाउ पुर्याउने गर्छ। यो उसको सामाजिक उद्देश्य हो भनेर बुझ्नु पर्यो। त्यसै गरी राष्ट्रिय अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका कुन होइन त भन्यो भने राष्ट्रिय अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका बीमा बजारमा कार्टेलिङ गर्ने, एकाधिकारको सिर्जना गर्ने होइन भनेर बुझ्नु पर्यो। बजारमा कार्टेलिङ गर्नु भनेको दुई वा दुईभन्दा बढी फर्महरू एक आपसमा मिलेर मूल्यमा प्राइस उनीहरूले निर्धारण गर्ने, आफ्नो बेनिफिटका लागि प्राइसलाई बढाउने जस्ता रणनीतिहरू अवलम्बन गर्न सक्छन्। त्यसै गरी एकाधिकार सिर्जना गरेर प्राइसमा मोनोपोली कायम गर्ने, त्यसै गरी सप्लाई चेनलाई चाहिँ प्रभावकारी हुन नदिने, आफ्नो स्वतन्त्रता हुन नदिने, डिमान्ड र सप्लाईको कार्यलाई चाहिँ बाधा पुर्याउने कार्य हुन सक्दछ। हो त्यो चाहिँ अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका होइन भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 16, नेपालमा सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा प्रतिवेदन कसले जारी गर्छ, सार्वजनिक गर्छ भन्दा यो जारी गर्ने अर्थ मन्त्रालयको जिम्मा हो भनेर बुझ्नु पर्यो। हरेक वर्ष यो सार्वजनिक संस्थानको वार्षिक समीक्षा प्रतिवेदन भनेर नेपाल सरकार अर्थ मन्त्रालयले बजेटसँगै सार्वजनिक गर्छ। बजेट आउने समयमा यो पनि सार्वजनिक गरिन्छ। यो चाहिँ अर्थ मन्त्रालयको दायित्व हो भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 17, सार्वजनिक संस्थानको कानुनी स्वरूप सामान्यतया कुन हुँदैन भन्यो भने व्यक्तिगत एकलौटी फर्म स्थापना गर्ने अथवा यो चाहिँ व्यक्तिगत रहने एउटा एकलौटी फर्मको रूपमा रहने चाहिँ यसको कानुनी स्वरूप हुँदैन। किनभने यो त के हो, लिगल इन्टिटी हो भनेका छौँ, यसमा चाहिँ स्वशासित सङ्गठित संस्था हो भनेका छौँ, आफ्नै अविच्छिन्न उत्तराधिकारवाला हुन्छ भनेका छौँ। त्यस कारणले कम्पनी ऐन अन्तर्गत दर्ता हुन्छ भनेका छौँ। त्यस कारणले यो चाहिँ सार्वजनिक संस्थानमा एकलौटी चाहिँ होइन भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 18, सार्वजनिक संस्थानले सेवा प्रवाह गर्दा कुन सिद्धान्तलाई आत्मसात गर्नुपर्छ भन्यो भने सर्वसुलभता, गुणस्तरीयता र निरन्तरताको सिद्धान्त अवलम्बन गर्नुपर्छ। मुख्य उद्देश्य सार्वजनिक संस्थानको भनेको सर्वसुलभ सेवा प्रवाह गर्ने, गुणस्तरीय सेवा दिने, निरन्तर सेवा दिने, गरिब विपन्न वर्गलाई चाहिँ प्राथमिकता दिने, त्यसै गरी क्षेत्रीय सन्तुलन सहितको विकास गर्ने, विभेदरहित सेवा प्रवाह गर्ने मुख्य उद्देश्य रहेको हुन्छ। त्यस कारणले त्यो सिद्धान्त यसले अवलम्बन गरेको छ भनेर बुझ्नु पर्यो। अब छ प्रश्न नम्बर 19, नेपाल आयल निगमको स्थापना कुन उद्देश्यका लागि भएको हो भन्यो भने पेट्रोलियम पदार्थको नियमित, सुलभ र गुणस्तरीय आपूर्ति गर्न सुनिश्चित गर्नका लागि भएको हो। नेपाल आयल निगम एकाधिकार भएको संस्था हो। यसमा नेपाल सरकारको लगानी छ। यसको स्थापना 2027 पुस 26 गते भएको। यसले पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्ने र यसमा हुन सक्ने कार्टेलिङ, त्यसै गरी मोनोपोलीलाई नियन्त्रण गर्नु चाहिँ दायित्व सरकारको देखिएकाले यो स्थापना भएको हो भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 20, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्यो भने नेपाल विद्युत प्राधिकरणको स्थापना 2042 साल भदौ 1 गते भएको हो। प्राधिकरण ऐन 2041 अन्तर्गत रहेर यो चाहिँ स्थापना भएको छ।
त्यसै गरी 21 नम्बर प्रश्नमा नेपाल खानेपानी संस्थान कुन प्रकृतिको सार्वजनिक संस्थान हो, कुनमा पर्छ भन्दा बी जनउपयोगी क्षेत्रमा पर्छ। चाहिँ खानेपानी प्रवाह गर्ने, त्यसै गरी स्वच्छ खानेपानीलाई नागरिकसम्म पुर्याउने यसको मुख्य उद्देश्य हो भनेर बुझ्नु पर्यो। अब जति पनि सार्वजनिक संस्थान छन्, अर्थात् नेपाल सरकारको 51% वा सोभन्दा बढी लगानी छ, त्यसको अन्तिम लेखा परीक्षण कसले गर्छ भन्दा महालेखा परीक्षकको कार्यालयले गर्छ, अडिटर्स जेनरल भन्छ। नेपालको संविधानको धारा 241 बमोजिम 50% भन्दा बढी स्वामित्व भएका संस्थानलाई अन्तिम लेखा परीक्षणको जिम्मा महालेखा परीक्षकलाई दिएको छ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 23, नेपालमा सार्वजनिक संस्थानहरूको स्थापनाको मुख्य ऐतिहासिक कारण कुन थियो भन्यो भने निजी क्षेत्र कमजोर र पुँजीको अभाव हुनु। जुन समयमा सार्वजनिक संस्थानहरू स्थापना भए त्यसबेला निजी क्षेत्र चाहिँ सबल हुन सकेका थिएन, उनीहरूसँग पुँजीको अभाव थियो, उनीहरूसँग लगानी गर्नका लागि त्यस्तो लगानी योग्य वातावरण सिर्जना भइ नसकेको अवस्था थियो, प्रविधि थिएन। त्यस कारणले निजी क्षेत्रलाई क्रमिक रूपमा हामी अगाडि बढाउँला। वर्तमान समयमा सार्वजनिक संस्थानहरू स्थापना गरिनुपर्छ, निजी क्षेत्रलाई चाहिँ यी क्षेत्रहरूमा कार्य गर्दाखेरि नाफा सुनिश्चित हुन्छ, स्थापना गर्दा फाइदा छ, लाभदायक छ भनेर सुनिश्चित गर्नका लागि चाहिँ यो स्थापना भएको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 24, सार्वजनिक संस्थानमा दोहोरो दायित्व ड्युअल रेस्पोन्सिबिलिटी भन्नाले के बुझिन्छ भन्यो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व हो, होइन। कर तिर्ने र चन्दा दिने दायित्व यो पनि होइन। त्यसो भए सार्वजनिक संस्थानको के हो त दोहोरो दायित्व भन्यो भने व्यावसायिक कुशलता पनि कायम गर्नु पर्यो र सामाजिक उत्तरदायित्व भन्यो। अब व्यावसायिक कुशलता कब हुन्छ? जब व्यवस्थापन सक्षम हुन्छ, संस्थाले नाफा पनि सुनिश्चित गर्छ, संस्थाको दीर्घकालीन अस्तित्व कायम रहन्छ, तब व्यावसायिक कुशलता हुन्छ। र सामाजिक उत्तरदायित्व कहिले हुन्छ भन्दा सामाजिक उत्तरदायित्व उसले जब CSR का प्रोग्रामहरू सञ्चालन गर्छ, समाजको कल्याणका लागि आफ्ना स्रोतहरूलाई परिचालन गर्छ भने त्यति बेला हुन्छ। हो, दोहोरो भनेको एकातिर नाफा कमाउने, अर्कातिर समाजको उत्तरदायित्व पनि सम्हाल्ने कार्य गर्नुपर्छ। यही यसको ड्युअल रेस्पोन्सिबिलिटीको रूपमा रहन्छ। प्रश्न नम्बर 25, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको मुख्य भूमिका के हो त भन्दा यो सजिलो छ। दुर्गम जिल्लामा खाद्यान्न ढुवानी र आपतकालीन खाद्य सुरक्षा भण्डारण गर्नु हो, मूल्य बढाउनु हुँदै होइन, विदेशी खाद्यान्न मात्र बिक्री गर्नु यो पनि होइन, कृषि औजार बनाउनु खाद्यको यो पनि होइन। त्यसो भए दुर्गम जिल्लामा खाद्य सुनिश्चित गर्ने हो, जहाँ खाद्यको पर्याप्त उपलब्धता छैन त्यहाँ निजी क्षेत्र पनि हुँदैन। त्यसो भए त्यो ठाउँमा चाहिँ खाद्य पुर्याउने दायित्व कसको हो भन्दा सरकारको दायित्व हुन्छ। भोकमरी हुन दिनु हुँदैन, सरकारले खाद्यको सुरक्षा सबैलाई गर्नुपर्छ। त्यस कारणले यो यसको बी नम्बर करेक्ट एन्सर। अब नेपालमा सार्वजनिक संस्थानहरूको वित्तीय अनुशासन कायम राख्ने मुख्य संयन्त्र के हो त भन्दा यसका लागि एउटा ऐन छ, सार्वजनिक खरिद ऐन। पछिल्लो संशोधन पनि भएको छ, अध्यादेशबाट यसलाई संशोधन गरिएको थियो र अब सार्वजनिक खरिद ऐनको रूपमा यो अपडेट भएर आइसकेको छ। यसको नियमावली पनि छ, हो यसको परिपालना गर्नु। यसले के गर्छ भन्दा सार्वजनिक स्रोत र साधनको पारदर्शी उपयोगका लागि सार्वजनिक खरिद ऐन र वित्तीय कानुनको पालना अनिवार्य गरेको छ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 27, मिश्रित अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका कस्तो हुन्छ? यो मिश्रित अर्थतन्त्र भनेको नेपालको अर्थव्यवस्था जहाँ निजी क्षेत्रलाई पनि भूमिका छ, सरकारको पनि भूमिका छ, हैन, वैदेशिक लगानी पनि भित्रिने अवस्था छ। त्यसै गरी सबै संयन्त्रहरू के छन्, प्रभावकारी रूपमा प्रयोग भएका छन्। हो त्यस्तो अर्थतन्त्रलाई मिक्स्ड इकोनोमीको रूपमा बुझ्न सकिन्छ। यसमा सरकारले आफ्नो भूमिका पनि निर्वाह गरिरहेको हुन्छ र निजी क्षेत्रले आफ्नो कार्य सम्पादन पनि गरिरहेको हुन्छ। हो यस्तो अवस्थामा सार्वजनिक संस्थानले के गर्छ भन्दा निजीसँग सहकार्य गर्ने, जस्तै PPP model भन्छ, प्राइभेट पब्लिक पार्टनरसिप मोडेलबाट निजी क्षेत्र के हुन सक्छ, सार्वजनिक संस्थानसँग आबद्ध हुन सक्छ र पूरकका रूपमा पूर्वाधार रणनीतिक क्षेत्रमा लगानी गर्ने यस्तो मुख्य उद्देश्य हुन सक्छ भनेर बुझ्नु पर्यो।
त्यसै गरी 28 नम्बर, सार्वजनिक संस्थानको सञ्चालक समितिको मुख्य काम के हो भन्दा नीति निर्माण गर्ने, दीर्घकालीन योजना बनाउने, व्यवस्थापनको सुपरिवेक्षण गर्ने। सार्वजनिक संस्थान होइन, अरू पनि सञ्चालक समितिहरू जति पनि हुन्छन् प्राय उनीहरूले नीति निर्माणै गर्छन्, संस्थाको दीर्घकालीन योजना नै बनाउँछन् र व्यवस्थापनको सुपरिवेक्षण नै गर्छन् भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ संस्थाको सबैभन्दा सर्वोच्च नीति निर्माण गर्ने तह हो, जसले नीतिको स्वीकृत गर्छ, सञ्चालन गर्छ, संस्थाको कस्तो खालको नीतिहरू बनाउने भनेर निर्णय गर्छ। प्रश्न नम्बर 29, सार्वजनिक संस्थानमा प्रमुख कार्यकारी अधिकृत CEO MD को भूमिका के हुन्छ भन्दा सञ्चालक समितिले तय गरेको नीति र योजनाहरूको व्यवहारिक कार्यान्वयन गर्ने मुख्य यसको भूमिका हो। CEO भनेको संस्थाको दैनिक प्रशासन सञ्चालन गर्ने, संस्थाको दैनिक क्रियाकलापहरू, त्यसका लागि आवश्यक योजना, कर्मचारीको व्यवस्थापन, उनीहरूको चाहिँ योग्यता अनुसारको परिचालन गर्ने कार्य गर्छ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 30, सार्वजनिक संस्थानको जनउत्तरदायी पब्लिक अकाउन्टेबिलिटी कसप्रति लक्षित हुन्छ भनेको छ? संसदप्रति, सरकारप्रति र आम नागरिकप्रति हुन्छ। किनभने सार्वजनिक संस्थान भनेको त सरकारको पुँजीबाट सञ्चालन हुन्छ, अर्थात् अधिकतम स्वामित्व रहेको हुन्छ। त्यसो भए संसद र सरकारप्रति हुने भयो। आम नागरिकप्रति भन्यो भने उनीहरूको त यो आवश्यकता पुरा गर्ने उद्देश्यले सार्वजनिक संस्थानहरू रहेका हुन्छन्, त्यस कारणले त्यो पनि हो। अब नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो भन्दा 2013 1 महिना 14 गते भएको हो। राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत रहेर यो स्थापना भयो। सार्वजनिक संस्थानले राष्ट्रिय पुँजी निर्माणमा कसरी सहयोग पुर्याउँछ भन्दा यसले के गर्छ त भन्दा आन्तरिक बचत परिचालन गर्छ, नाफाको पुनः लगानी गर्छ र भौतिक पूर्वाधारहरू सिर्जना गर्छ। यसका आधारमा संस्थानहरूको राष्ट्रिय बचत परिचालन हुन्छ एकातर्फ, अर्कोतर्फ पुँजी पनि निर्माण हुन्छ, अर्कोतिर नाफा फेरि लगानी हुन्छ। यसले गर्दा के गर्छ भन्दा राष्ट्रिय पुँजी निर्माण हुन्छ भनेर बुझ्नु पर्यो। 33 नम्बर, सार्वजनिक संस्थानमा देखिने प्रमुख संरचनात्मक समस्या के हो त भन्दा राजनीतिक हस्तक्षेप, दोहोरोपना र स्पष्ट कार्य सम्पादन अभाव छ, यसको मापदण्ड छैन, राजनीतिक अलिकति दबाब हुन्छ सरकारको प्रभुत्व रहेकाले भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 34, सार्वजनिक संस्थानको कार्य सम्पादन सम्झौता पर्फर्मेन्स कन्ट्र्याक्ट किन गरिन्छ त भन्दा नेतृत्वलाई निश्चित लक्ष्य दिने, सूचक र अधिकार दिएर नतिजाप्रति उत्तरदायी बनाउन। यो कार्य सम्पादन मूल्याङ्कन गरे जस्तै हो, कार्य सम्पादन सम्झौता गराउने र सम्झौता अनुसार कति प्रगति हासिल गर्न सक्यो त भन्ने कुरा मूल्याङ्कन गर्नका लागि सार्वजनिक संस्थानको कार्य सम्पादन सम्झौता गरिन्छ। दुग्ध विकास संस्थान डिडिसी को मुख्य आर्थिक महत्त्व कुन हो भन्यो भने यसको उद्देश्य त ग्रामीण किसानको दुध खरिद गर्ने र सहरसम्म बजार विस्तार गरेर उचित मूल्य दिने कार्य डिडिसी को कार्य हो। अहिले यो एकदमै प्रख्यात पनि छ डिडिसी, आफ्नो ब्रान्चहरू एक्सपान्सन गरिरहेछ, इन्टरनेसनल्ली यसले आफ्नो मार्केट पनि एक्सपान्सन गरिरहेछ भने यो अब क्रमिक रूपमा नाफामा जाने संस्थाको रूपमा पनि केही समयपछि देखिने अवस्था छ। यो 2026 मा स्थापना भएको थियो भनेर बुझ्नु पर्यो। अब नेपाल वायु सेवा निगम सबैभन्दा घाटामा रहेको, वाइड बडी जस्ता विमानहरू खरिद भए जसले गर्दा ठुलो लगानी भयो सरकारको र यो अहिले पनि घाटामा रहेको, सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान हो। यसको स्थापना 2015 साल असार महिनाको 18 गते भएको थियो भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 37, सार्वजनिक संस्थानमा नागरिक वडापत्र भनेको के हो अथवा यसको महत्त्व के छ भन्दा यो भनेको त सेवाग्राहीलाई सेवाको प्रकार, लाग्ने समय, दस्तुर, जिम्मेवार व्यक्ति कुन हो, सेवा प्रवाह कसरी हुन्छ, सेवा प्रवाह नहुँदाखेरि क्षतिपूर्तिको व्यवस्था के छ, कुन कोठाबाट कुन सेवाहरू प्राप्त गर्न सकिन्छ जस्ता जानकारी सहितको एउटा सार्वजनिक संस्थानमा यो सूचना पाटी जस्तो बनाएर यसलाई चाहिँ सार्वजनिक स्थलमा देखिने स्थानमा चाहिँ यसलाई के गरिन्छ, त्यहाँ राखिन्छ भनेर बुझ्नु पर्यो। अब अर्को छ, सार्वजनिक संस्थानको व्यावसायिक योजना बिजनेस प्लानमा के समावेश हुन्छ भन्दा संस्थाको भिजन, मिसन, स्ट्र्याटेजी, त्यसको फाइनेन्सियल प्रोजेक्सन र एक्सन प्लानहरू हुन्छ भनेर बुझ्नु पर्यो। यो बिजनेस प्लान भनेको अब व्यावसायिक योजना, अब हामीले नाफा कसरी कमाउने, संस्थाको सञ्चालन, दीर्घकालीन लक्ष्य उद्देश्य लगायतका क्रियाकलाप हुन्छन् भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 39, सार्वजनिक संस्थानमा उत्पादकत्व वृद्धि गर्ने मुख्य उपाय कुन हो त? प्रोडक्टिभिटी बढाउने चाहिँ कुन उपाय हो त भन्दा आधुनिक सूचना प्रविधिको प्रयोग गर्ने, तालिम र नतिजामा आधारित प्रोत्साहन प्रणाली अवलम्बन गर्ने यो हो भनेर बुझ्नु पर्यो। नेपाल टेलिकमलाई कहिले कम्पनीको रूपमा रूपान्तरण गरियो त? नेपाल टेलिकम जुन हाम्रो एनटिसी छ यसलाई कहिले कम्पनीको रूपमा गरियो भन्दा यसलाई चाहिँ 2060 साल माघ 22 गते गरियो भनेर बुझ्नु पर्यो। र अहिले यसलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसी भनेर बुझ्छौँ हामीले। अब बजार असफलता, यो मार्केट फेलियरको अवस्थामा सार्वजनिक संस्थानको भूमिका के हुन्छ भन्ने हो। हस्तक्षेप गरेर कृत्रिम अभाव हटाउने र सार्वजनिक वस्तुको निरन्तर आपूर्ति गर्ने रहेको हुन्छ। मार्केट फेलियर भनेको त्यस्तो अवस्था जहाँ सरकारको संयन्त्रले काम गरेन अथवा निजी क्षेत्रले प्रभाव गर्यो, कृत्रिम अभावहरू सिर्जना गरिदियो, मार्केटमा वस्तु उपलब्ध छ तर चाहिँ सप्लाईमा चाहिँ त्यसलाई अभाव रहेको देखाइयो, कालोबजारी जस्ता क्रिया भयो, एसिमेट्रिक हाम्रो इन्फर्मेसनहरू भयो हैन, एडभर्स सेलेक्सनहरू भयो, यस्ता कारणले गर्दा मार्केट फेलियर सिर्जना हुन्छ। र यसमा सिन्डिकेट भयो, मोनोपोलीहरू भयो भने यस्तो अवस्था सिर्जना हुन्छ। यसलाई चाहिँ सरकारले हस्तक्षेप गरेर कृत्रिम अभाव हटाउँछ र सार्वजनिक वस्तुको निरन्तर आपूर्ति गर्ने कार्य गर्छ भनेर बुझ्नु पर्यो। 42 नम्बर प्रश्नमा सार्वजनिक संस्थानको सञ्चालन खर्चको प्रमुख आन्तरिक स्रोत कुन हो भन्यो भने अब यो सञ्चालन खर्चको प्रमुख आन्तरिक स्रोत भन्यो भने अपरेटिङ रेभिन्यू नै हुन्छ। अपरेटिङ एक्सपेन्सेसका लागि अपरेटिङ रेभिन्यूबाट गरिन्छ। जब वस्तु तथा सेवा बिक्री हुन्छ हो त्यहाँबाट प्राप्त हुने। सार्वजनिक संस्थानले के काम गर्छ त भन्दा उसले कि वस्तु बनाउँछ कि सेवा प्रवाह गर्छ हो, त्यहाँबाट जेनेरेट जे हुन्छ त्यसलाई अपरेटिङ रेभिन्यू भनिन्छ। प्रश्न नम्बर 43, सार्वजनिक संस्थानहरूमा संस्थागत सुशासनले कुन पक्षलाई जोड दिन्छ भन्दा पारदर्शिता, जवाबदेहिता, निष्पक्षता र कानुन सम्बन्ध निर्माण गर्ने प्रक्रिया। अर्थात् सार्वजनिक संस्थानमा संस्थागत सुशासन भन्नाले संस्थाको सुशासन तब हुन्छ जब शक्ति स्रोत र संरचनाको निष्पक्ष रूपमा प्रयोग हुन्छ, पारदर्शी हुन्छ, जवाबदेही हुन्छ, निष्पक्षता हुन्छ, कानुनको पालना हुन्छ, नागरिकको हित प्रवर्धन हुन्छ, सरोकारवालाको अपेक्षाको सम्बोधन हुन्छ, सेयरधनी, सरकार, कर्मचारी, नागरिक समाज सबैको हित प्रवर्धन हुन्छ हो, त्यति बेला सार्वजनिक संस्थानमा सुशासन छ भनेर बुझ्न सकिन्छ। सार्वजनिक संस्थानको सामाजिक उत्तरदायित्व सीएसआर कोषको रकम कहाँ खर्च गरिन्छ भन्दा अब यो कहाँ खर्च गरिन्छ त? सीएसआर भनेको जब एउटा संस्थानले समाजमा उसले आफ्नो व्यवसाय सञ्चालन गर्छ, उसले समाजप्रति उसको दायित्व रहन्छ, उसले समाजका स्रोत साधनलाई प्रयोग गर्छ, वातावरणमा केही नकारात्मक असर पनि पारेको हुनसक्छ हो, त्यसको कम्पन्सेट स्वरूपको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। त्यसो भए यसले कम्पन्सेसन कसरी गर्छ त भन्दा सीएसआर कोष भन्ने संस्थानहरूले चाहिँ खर्च गर्नुपर्छ। अब ब्याङ्किङ क्षेत्रमा हेर्ने हो भने 1% गर्नुपर्ने नेट प्रोफिटको भनेको छ, यो अन्य क्षेत्रमा पनि त्यसरी नै लागू हुन्छ। अब यसको खर्च हेर्ने हो भने शिक्षा क्षेत्र, स्वास्थ्य, वातावरण संरक्षण, समुदायको विकासका कार्यमा प्रयोग गरिनुपर्छ भनेको छ। यसले समाजमा जहाँ सकारात्मक प्रभाव पार्न सक्छ त्यहाँ खर्च गर्नुपर्यो। प्रश्न नम्बर 45, नेपालमा सार्वजनिक संस्थानहरूमा नियमन र अनुगमनमा कुन संसदीय समितिको भूमिका हुन्छ त? नियमन र अनुगमन गर्ने भनेको सार्वजनिक लेखा समिति हो। लेखा समितिले अनुगमन र नियमन गर्छ सार्वजनिक संस्थानको, त्यसरी बुझ्नु पर्यो। अब सार्वजनिक संस्थानमा मानव संसाधन योजना एचआर प्लानिङ भनेको के हो भन्दा सही समयमा सही पदमा उपयुक्त योग्यता भएको जनशक्ति सुनिश्चित गर्नु। एचआर प्लानिङ भनेको एसेसमेन्ट अफ करेन्ट एचआर गर्ने, त्यसै गरी डिमान्ड हेर्ने, सप्लाई हेर्ने, तिनीहरूको म्याचिङ गर्ने र त्यसबाट अब हामीले कति मानव संसाधनहरू थप्नुपर्ने छ त भनेर निर्धारण गर्ने कार्य गर्नुपर्छ हो, त्यही हो एचआरपी भनेको। अब सार्वजनिक संस्थानमा इन्टरनल कन्ट्रोल सिस्टम अर्थात् आन्तरिक नियन्त्रण प्रणाली किन आवश्यक छ भन्यो भने अब कन्ट्रोल किन चाहिन्छ त भन्दा वित्तीय जोखिम न्यूनीकरण गर्न, सम्पत्तिको सुरक्षा गर्न, शुद्ध अभिलेख राख्नका लागि गरिन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 48, कृषि सामग्री कम्पनी लिमिटेडको प्रमुख कार्य कुन हो भन्दा यसको मुख्य कार्य भनेको किसानहरूलाई रासायनिक मल र उन्नत बिउ बिजन सहुलियत दरमा उपलब्ध गराउनु हो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानहरूलाई किन विकासका संवाहक इन्जिन अफ डेभलपमेन्टको रूपमा मानिन्छ भन्दा यिनीहरू रणनीतिक पूर्वाधार, उद्योग र सेवा विस्तार गरेर आर्थिक वृद्धिमा प्रत्यक्ष योगदान दिने भएकाले यिनीहरू इन्जिन अफ डेभलपमेन्ट पनि हुन्। यसले पूर्वाधार क्षेत्रलाई विकास गर्छ, उद्योग क्षेत्र, सेवा क्षेत्र, जनउपयोगी क्षेत्र, सामाजिक क्षेत्र, सुशासनका क्षेत्र, सबै क्षेत्रलाई यसले समेटेको हुन्छ, त्यस कारणले भनेर बुझ्नु पर्यो। नेपाल स्टक एक्सचेन्ज कुन प्रकृतिको सार्वजनिक संस्थान हो त, यो कुन वर्गमा पर्छ भन्दा नेपाल स्टक एक्सचेन्ज चाहिँ वित्तीय क्षेत्रमा पर्छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा सञ्चालकको नियुक्ति सामान्यतया कसले गर्छ भन्दा नेपाल सरकार मन्त्री परिषद वा सम्बन्धित मन्त्रालयले गर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी सार्वजनिक संस्थानले आयात प्रतिस्थापनमा कसरी भूमिका खेल्दछन् भन्दा यिनीहरूले स्वदेशमै वस्तुहरू उत्पादन गर्ने र परनिर्भरता घटाउने कार्य गर्छन्। त्यसकारण यो इम्पोर्ट घटाउने काम गर्छ, आन्तरिक मागलाई सम्बोधन गर्ने कार्य गर्छ। सार्वजनिक संस्थानमा ई खरिद प्रणाली लागू गर्दा के फाइदा हुन्छ भन्दा यदि इलेक्ट्रोनिक रूपमा खरिद गरियो भने खरिद प्रक्रिया के हुन्छ, प्रतिस्पर्धात्मक हुन्छ, पारदर्शी हुन्छ, निष्पक्ष हुन्छ, जसले खरिद प्रणालीलाई पारदर्शी बनाइदिन्छ, सुशासन कायम हुन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 54, सार्वजनिक संस्थानको बजेट तर्जुमा गर्दा अपनाइने मुख्य सिद्धान्त कुन हो भन्दा यथार्थपरक अनुमान, स्रोतको उपलब्धता र नतिजामुखी विनियोजनको सिद्धान्त हो भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 55, नेपाल मुद्रण संस्थान हाल चाहिँ के छ, जनक शिक्षा सामग्री केन्द्र छ हो यो, यसको महत्त्व के छ त भन्दा पाठ्यपुस्तक, सरकारी कागजात र सुरक्षण मुद्रणको भरपर्दो व्यवस्था गर्ने कार्य यसको रहेको छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा यो बेरुजु भन्छ, बेरुजु देखिनुको कारण के हो भन्दा आर्थिक ऐन नियम र खरिद कानुनको उचित पालना नहुनु, ऐन कानुनको पालना नहुँदा बेरुजु देखिन्छ। जब जुन रित पुर्याएर खर्च गर्नुपर्ने थियो त्यो पुर्याइएन, कानुनको उल्लङ्घन भयो, महालेखा परीक्षकले त्यो बेरुजु देखाउँछ। तब जुन शीर्षकमा खर्च हुनुपर्ने हो त्यो शीर्षकमा खर्च भएन, जुन क्षेत्रमा खर्च हुनुपर्ने थियो त्यो क्षेत्रमा खर्च भएन भने बेरुजु देखिन्छ। सार्वजनिक संस्थानमा जिरो बेस बजेट भनेको के हो भन्यो भने विगतको बजेटलाई के गर्ने भन्दा विगतको बजेटलाई शून्य मान्ने र यसपालिको बजेट तर्जुमा गर्दाखेरि पहिलाको कार्यक्रमहरूलाई केही पनि मूल्याङ्कन नगरेर, नहेरेर नयाँ खालको बजेट तर्जुमा गर्ने, पहिलाका बजेटहरूलाई पुरै अस्वीकार गर्ने कार्य गरिन्छ भने त्यो हो जिरो बेस बजेट। गोरखापत्र संस्थान कुन क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान हो भन्दा यो त सामाजिक क्षेत्र, त्यसै गरी सञ्चार वा सेवा क्षेत्रतिर पर्ने भयो, सोसियल सेक्टरतिर पर्यो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानहरू घाटामा जानुका आन्तरिक कारणहरू कुन हो भन्यो भने कमजोर व्यवस्थापन, अधिक कर्मचारी, उत्पादकत्व कम हुनु, लागत धेरै हुनु, चुहावट बढी हुनु जस्ता कारण हुन् भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा पब्लिक हियरिङ भन्छ, सार्वजनिक सुनवाई भनेको के हो भन्दा सेवा प्रवाह र कार्य सम्पादनको बारेमा नागरिक र सरोकारवालालाई प्रत्यक्ष पृष्ठपोषण लिन पाउनु, यो यसको सही जवाब हो। प्रश्न नम्बर 61, हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योगको मुख्य उद्देश्य के थियो भन्दा स्वदेशी चुनढुङ्गा प्रयोग गरेर गुणस्तरीय सिमेन्ट उत्पादन गर्ने रहेको थियो। त्यसैगरी सार्वजनिक संस्थानहरूमा अधिकार प्रत्यायोजनको महत्त्व के छ त भन्दा तल्लो तहका कर्मचारीलाई तोकिएको कामलाई छिटो, छरितो र प्रभावकारी रूपमा अधिकार दिनु हो भनेर बुझ्नु पर्यो। यसले के गर्छ, जब डेलिगेसन अफ अथोरिटी हुन्छ, अख्तियार प्रत्यायोजन हुन्छ, तब माथिल्लो तहले तल्लो तहलाई कार्य हस्तान्तरण गर्छ र त्यसले कामलाई छिटो छरितो र प्रभावकारी बनाउन सहयोग गर्छ। प्रश्न नम्बर 63, सार्वजनिक संस्थानमा कार्य सम्पादन मूल्याङ्कनको मुख्य उद्देश्य के हो भन्दा कर्मचारीको योग्यता हेर्ने, योगदान हेर्ने, पुरस्कार, दण्ड, तालिम, वृद्धि विकाससँग आबद्ध गर्ने हो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानहरूको सफलता मापन गर्ने गैर वित्तीय सूचक हेर्ने हो भने फाइनान्सियल होइन, नन फाइनान्सियल केले हेर्छ त? ग्राहकको सन्तुष्टि दर र सेवाको गुणस्तरले हेर्छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा ट्रेड युनियनको सकारात्मक भूमिका कस्तो हुनुपर्छ भन्दा श्रमिक हकहित संरक्षण गर्दै संस्थाको उत्पादकत्व, सुशासन अभिवृद्धि गर्ने कार्य हुनुपर्छ भन्नु। नागरिक लगानी कोषको स्थापना किन भएको थियो भन्दा सर्वसाधारण र कर्मचारीको बचत परिचालन गर्ने, पुँजी बजार र राष्ट्रिय पूर्वाधारमा लगानी गर्ने मुख्य उद्देश्यले यो स्थापना भयो। विक्रम सम्वत 2047 सालमा स्थापित भएको हो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा जोखिम व्यवस्थापन भनेको के हो भन्दा सम्भावित वित्तीय सञ्चालन र कानुनी जोखिमको पहिचान, मूल्याङ्कन र न्यूनीकरण गर्नु हो भनेर बुझ्नु पर्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो भन्दा 2022 माघ 10 गते भएको हो। सार्वजनिक संस्थानहरूले एकाधिकार मूल्य निर्धारण गर्न किन पाउँदैनन्? यिनीहरूको मुख्य दायित्व उपभोक्ताको हित संरक्षण गर्ने हो, समाजको कल्याण गर्ने हो, त्यही भएर यिनीहरूले मोनोपोली प्राइसिङ गर्न पाइँदैन। ई गभर्नेन्स लागू गर्नुको मुख्य फाइदा के हो भन्दा सेवा प्रवाहलाई छिटो, पारदर्शी, कागजविहीन र अनलाइन मैत्री बनाउनु यसको मुख्य उद्देश्य हो, फाइदा हो भनेर बुझ्नु पर्यो। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड रहेको छ, त्यसले के काम गर्छ, त्यसको मुख्य उद्देश्य के हो भन्दा नेपालमा बहुमूल्य जडीबुटी सङ्कलन गर्ने, प्रशोधन गर्ने, निर्यात गर्ने र कृषकको आम्दानी बढाउने हो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा वित्तीय विवरणको शुद्धता कसले प्रमाणित गर्छ भन्दा वैधानिक लेखा परीक्षकले गर्छ, स्ट्याटुटरी अडिटरले गर्छ, महालेखा परीक्षकले खटाउँछ, हो त्यही मान्छेले गर्छ, त्यही संस्थाले गर्छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा गुनासो व्यवस्थापन किन गर्नु पर्यो भन्दा कर्मचारी र सेवाग्राही बीचको असन्तुष्टिलाई समयमै सम्बोधन गरेर सेवामा सुधार ल्याउने उद्देश्यले गर्नु पर्यो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको मुख्य भूमिका के हो भन्यो भने अब यो औद्योगिक क्षेत्रको व्यवस्थापन कम्पनी जुन छ त्यसले उद्योगलाई आवश्यक पर्ने जग्गा, सडक, पानी, बिजुली लगायतका पूर्वाधारको व्यवस्थापन गर्ने कार्य गर्छ। नेपालमा सार्वजनिक संस्थानहरूको सुधारका लागि गठित आयोगहरूको मुख्य आवश्यकता किन पर्यो भन्दा संस्थानहरूको रुग्णता हटाउन, पुनर्संरचना गर्न र क्षमता, उसको दक्षता बढाउन नीतिगत मार्गदर्शन प्रदान गर्नका लागि यो एउटा सुधारका लागि एउटा आयोग गठन गरियो र त्यसले यो चाहिँ निष्कर्ष निकाल्यो, कसलाई सञ्चालन गर्ने, कसलाई पुनर्संरचना गर्ने, कसलाई निजी क्षेत्रलाई दिने जस्ता निर्णय गर्यो। सार्वजनिक संस्थानमा मोटिभेसनले कर्मचारीलाई कार्यक्षमता, मनोबल र उत्पादकत्वमा सकारात्मक वृद्धि ल्याउन सहयोग गर्छ। यसले मोटिभेसनले सकारात्मक प्रभाव नै देखाउँछ। अर्को छ नेपालमा आयल निगमले अपनाउने स्वचालित मूल्य प्रणाली भन्नाले के बुझिन्छ भन्दा यो बजारमा जसरी मूल्य घटबढ हुन्छ हो त्यही अनुसारले नेपालमा पेट्रोलको प्राइस के हुन्छ, घट्ने र बढ्ने हुन्छ, हो त्यही हो, बढे अनुसार बढ्छ, घटे अनुसार घट्छ, फिक्स्ड प्राइस रहँदैन सधैँ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानको दिगोपनाका लागि कुन पक्ष अपरिहार्य हुन्छ भन्दा त्यसमा वित्तीय आत्मनिर्भरता, गुणस्तरीय सेवा प्रवाह र प्रभावकारी व्यवस्थापन हुन्छ। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको मुख्य भूमिका के हो भन्यो भने नेपालमै वैदेशिक व्यापारबाट समुद्री बन्दरगाह, सिमाना, गोदाम र पारवहन सुविधाहरू उपलब्ध गराउने हो। त्यसैगरी सार्वजनिक संस्थानमा रणनीतिक व्यवस्थापन भनेको के हो अथवा यसको पहिलो चरण के छ त भन्दा यसमा वातावरणीय विश्लेषण गरेर संस्थाको लक्ष्य र उद्देश्य निर्धारण गर्ने यसको पहिलो चरण हो। सर्ट एनालाइसिस गर्नुपर्छ सबैभन्दा पहिला, त्यसपछि लक्ष्य र उद्देश्य बनाउने, भिजन बनाउने, मिसन बनाउने, गोल बनाउने, अब्जेक्टिभ बनाउने कार्य सर्ट एनालाइसिस गर्ने यसरी गरिन्छ भनेर बुझ्नु पर्यो। नेपाल आवास कम्पनी लिमिटेडको मुख्य उद्देश्य के हो भन्दा व्यवस्थित सहरीकरण, जग्गा विकास, न्यून तथा मध्यम आय भएका वर्गलाई आवासको योजना सञ्चालन गर्ने हो भनेर बुझ्नु पर्यो।
सार्वजनिक संस्थानमा आन्तरिक लेखा परीक्षणको मुख्य फाइदा भनेको संस्थाभित्र नियमित रूपमा हुने आर्थिक कारोबारमा त्रुटि, कमजोरी समयमै पत्ता लगाएर सुधार गर्ने हो। इन्टरनल अडिटको काम त्यही हो, त्रुटि, गल्ती तथा त्रुटिहरू समयमै पत्ता लगाउने र सम्बोधन गर्ने। त्यसैगरी ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति कुन मोडेलमा सञ्चालित संस्था हो भन्दा समुदायमा आधारित सहभागितामूलक सेवा प्रवाहको मोडेलले अवलम्बन गरेको छ। यो वित्तीय सन्तुलन भन्छ, बिइपी भन्छ। ब्रेक इभन पोइन्ट भनेको के हो त भन्दा ब्रेक इभन पोइन्ट भनेको नाफा र घाटा बराबर हुने अवस्था हो, अर्थात् आम्दानी बराबर खर्च हुने अवस्था हो भनेर बुझ्नु पर्यो। त्यसैगरी नेपालमा सार्वजनिक संस्थानहरूको कुल ग्रास्त उत्पादन जिडिपीमा योगदान मुख्यतया कुन क्षेत्रबाट बढी हुन्छ? सेवा क्षेत्र, ऊर्जा र वित्तीय क्षेत्रबाट छ भनेर बुझ्नु पर्यो। संस्थानमा पारदर्शिता कायम गर्न कुन विधि अपनाइन्छ भन्दा पारदर्शी तब हुन्छ जब सूचनाको हक, कानुनको पालना, व्यक्तिगत प्रगति प्रतिवेदन, वेबसाइट मार्फत जानकारीहरू दिने कार्य हुन्छ। कृषि विकास ब्याङ्कको स्थापना कुन उद्देश्यका लागि भएको थियो भन्दा ग्रामीण र कृषि क्षेत्रमा सहुलियतपूर्ण कर्जा दिने, कृषिको आधुनिकीकरण, सुदृढीकरण, यान्त्रिकीकरण, बजारीकरण गर्ने उद्देश्यले भएको थियो र ब्याङ्किङ सेवा पनि क्रमिक रूपमा दिने उद्देश्यले 2024 माघ 7 गते भएको हो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा स्वतन्त्र सञ्चालक किन राखिन्छ भन्दा विषयगत विशेषज्ञता, निष्पक्षता दृष्टिकोण र व्यावसायिक सुशासन अभिवृद्धि गर्नका लागि राखिन्छ। सञ्चालन दक्षता, अपरेसनल इफिसियन्सी बढाउन के गर्नुपर्छ भन्दा उत्पादन प्रक्रियामा हुने फजुल खर्चहरू घटाउने, चुहावट घटाउने, ढिलो सुस्ती हटाउने र सेवा प्रवाह गर्दाखेरि सेवाको लागत, समय र क्वालिटीमा ध्यान दिने। जनकपुर चुरोट कारखाना लिमिटेड बन्द हुनुको कारण के थियो भन्दा अत्याधिक राजनैतिक हस्तक्षेप, प्रविधिको समय सापेक्ष आधुनिकीकरण हुन नसक्नु र अत्याधिक प्रशासनिक भार थपिनु जस्ता कारणले भएको हो भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानमा ई हाजिरी प्रणाली किन चाहिन्छ भन्दा समयको पालना गर्ने, कार्य अनुशासन कायम गर्ने र नियमितता कायम गर्नका लागि गरिने गरिन्छ भनेर बुझ्नु पर्यो। नेपाल वन निगम लिमिटेडको मुख्य भूमिका के हो भन्दा काठ दाउराको वैज्ञानिक सङ्कलन, प्रशोधन, न्यायोचित बिक्री वितरण गर्ने र वनलाई संरक्षण गर्ने रहेको छ। सार्वजनिक संस्थानमा आचार संहिताको पालना, कोड अफ कन्डक्ट पालनाले के कुरालाई ध्यान दिन्छ, के कुरा सुनिश्चित गर्छ भन्दा कर्मचारीमा उच्च व्यावसायिक नैतिकता, इमान्दारिता र अनुशासन छ भन्ने कुरा सुनिश्चित गर्छ। सार्वजनिक संस्थानहरूलाई सरकारले दिने ऋण तथा सेयर लगानी केन्द्रीय अभिलेख कसले राख्छ भन्दा यो चाहिँ एफसिजिओ भन्छ, महालेखा नियन्त्रक कार्यालयले राख्छ। त्यसैगरी सार्वजनिक संस्थानमा जुन रिस्ट्रक्चरिङ हुन्छ, पुनर्संरचना हो, त्यो किन गरिन्छ भन्दा वित्तीय, व्यवस्थापकीय र प्राविधिक सुधार गरेर संस्थालाई पुनः सक्षम र प्रतिस्पर्धी बनाउने यसको उद्देश्य रहेको हुन्छ, त्यस कारणले गरिन्छ। प्रश्न नम्बर 96, सार्वजनिक संस्थानमा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने प्राथमिक दायित्व कसको हो भन्दा संस्थाका सम्पूर्ण कर्मचारीको हो, व्यवस्थापकको हो, सञ्चालक समितिको हो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड कुन मोडेलमा रहेको सार्वजनिक संस्थान हो भन्दा यो साल्ट ट्रेडिङ चाहिँ केही लगानी निजी पनि छ, केही चाहिँ सरकारको छ भन्दा यो सार्वजनिक निजी मिश्रित स्वामित्व छ, जोइन्ट भेन्चरमा आधारित सञ्चालित छ भनेर बुझ्नु पर्यो। सार्वजनिक संस्थानको व्यवस्थापनमा विकेन्द्रीकरणको लाभ के हो भन्दा जब डिसेन्ट्रलाइज हुन्छ तब स्थानीय क्षेत्र शाखा कार्यालयबाट पनि सेवा प्रवाह हुन्छ, छिटो छरितो हुन्छ, निर्णय प्रक्रिया चाहिँ तत्काल गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 99, सार्वजनिक संस्थानले राष्ट्रिय अर्थतन्त्रमा मूल्य स्थिरता कायम गर्न कसरी सघाउ पुग्छ भन्दा बफर स्टक राखेर सहुलियतपूर्ण पसल मार्फत बजारमा कृत्रिम मूल्यवृद्धि नियन्त्रण गर्ने कार्य गर्छ हो। उसले चाहिँ स्टकमा राख्छ, कहिलेकाहीँ इकोनोमिक सक आउला, त्यसले प्रभाव पार्ला, त्यसपछि समय समयमा सहुलियत मूल्य पसलहरू सञ्चालन गर्छ, जस्तो दसैँको बेला, तिहारको बेला यो सञ्चालन भइरहेको छ।
यसरी चाहिँ बजारमा कृत्रिम अभाव हुन सक्ने अवस्थालाई चाहिँ सरकारले नियन्त्रण गर्ने कार्य गर्छ हो। यसैले मूल्यलाई स्थिर राख्न सहयोग गर्छ भनेर बुझ्नु पर्यो। अब अर्को छ प्रश्न नम्बर 100, समग्रमा लोक कल्याणकारी राज्यमा सार्वजनिक संस्थानको अस्तित्वको औचित्य के हो भन्दा लोक कल्याणकारी तब हुन्छ जब सरकारले आफ्ना निर्णयहरू जनतालाई केन्द्रबिन्दुमा राखेर गर्दछ। हो, त्यहाँ सार्वजनिक संस्थानको उद्देश्य भनेको समाजमा न्याय सहितको आर्थिक समृद्धि हासिल गर्ने, नागरिकलाई आधारभूत सेवाको ग्यारेन्टी दिने, राष्ट्रिय आत्मनिर्भरता निर्माण गर्ने जस्ता कार्य गर्छ, जहाँ विपन्न वर्ग क्षेत्र, ग्रामीण क्षेत्र, हैन, पिछडिएका क्षेत्रहरूलाई सरकारले आफ्नो आर्थिक निर्णयमा केन्द्रबिन्दुमा राखेर निर्णय गर्छ। हो, त्यस्तो ठाउँ भनेको लोक कल्याणकारी हो र सार्वजनिक संस्थानले पनि त्यही कुरालाई आत्मसात गर्नुपर्दछ। यसरी हामीले सार्वजनिक संस्थान अन्तर्गतका 100वटा प्रश्नहरू हल गऱ्यौँ। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेरि पनि यस्ता भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा सुझाव प्रतिक्रिया दिनुहोला। धन्यवाद।